नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको टपिकमा चाहिँ हामीले तपाईको पर्सनले अहिले तपाईलाई लिएर के सोचिरहनु भएको छ, उहाँको थट्स, उहाँको फिलिङ्स तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर के छ त्यो हामी हेर्छौँ है। सो प्लिज एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड रिडिङ स्टार्ट गरौँ है त। सो टकिङ अबाउट तपाईँको पर्सनको करेन्ट फिलिङ्स, अहिले तपाईँको पर्सन खासै कसैसँग पनि कुरा गरिराख्नु भएको छैन, एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आफ्नो सराउन्डिङबाट, आफ्नो इन्भाइरोमेन्टबाट, आउटर वर्ल्डबाट। आफूसँग टाइम स्पेन्ड गरिरहनु भएको छ एन्ड आफ्नो थट्सहरू जर्नल गरिराख्नु भएको होला, आफ्नो फिलिङ्सहरू जर्नल गरिराख्नु भएको छ, उहाँले मेडिटेट गरिराख्नु भएको हुनसक्छ, आफ्नो मनको सुन्न खोजिराख्नु भएको छ, आफ्नो अन्तरात्माले उहाँलाई के भनिराखेको छ त्यसको सुन्न खोजिरहनु भएको छ। एन्ड यो कनेक्सनमा चाहिँ एकदमै ग्रोथ आइरहेको छ, तपाईँको पर्सनमा एकदमै ग्रोथ आइरहेको छ। एन्ड तपाईँको पर्सनले जे जे कुराहरू तपाईँलाई भन्न सकिरहनु भएको छैन त्यो सब कुराहरू चाहिँ या त उहाँले आफ्नो फोनको नोट्समा लेखिरहनु भएको छ, या त जर्नल गरिराख्नु भएको छ, या त आफ्नो क्लोज फ्रेन्डसँग कुरा गरिराख्नु भएको होला, या त युनिभर्ससँग कुरा गरिराख्नु भएको छ है। सो युनिभर्सले चाहिँ उहाँलाई तपाईँतर्फ एकदमै गाइड गरिराखेको छ, किनभने तपाईँको पर्सनले तपाईँको बारेमा नसोच्दाखेरि पनि तपाईँको बारेमा सोच्नुहुन्छ एन्ड तपाईँको थट्सले उहाँलाई कहिले पनि छोड्दैन है। एन्ड तपाईँको पर्सनले यो कनेक्सनलाई एकदमै राम्रोसित बुझिराख्नु भएको छ। तपाईँ कतिको सिग्निफिकेन्ट हुनुहुन्छ उहाँको लाइफमा, तपाईँ कतिको इम्पोर्टेन्ट हुनुहुन्छ उहाँको लाइफमा, तपाईँ कति स्पेसल हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले एकदमै राम्रोसित बुझिरहनु भएको छ। उहाँले आफूलाई पनि राम्रोसित बुझिरहनु भएको छ, आफूसँग पनि कनेक्ट गरिराख्नु भएको छ। एन्ड अहिले उहाँले पनि सायद आफ्नो केयर गरिराख्नु भएको होला, आफ्नो करियरमा फोकस गर्न खोजिरहनु भएको छ, आफ्नो वेलबिङमा फोकस गर्न खोजिरहनु भएको छ। ओके, सो तपाईँहरूको कनेक्सनमा अहिले एकदमै ग्रोथ आइरहेको छ, एकदमै हिलिङ आइरहेको छ। एन्ड यदि तपाईँ र तपाईँको पर्सनले कुनै इन्टिमेट मोमेन्ट्सहरू सेयर गर्नुभएको थियो भने त्यो उहाँको लागि एकदमै बेस्ट मोमेन्ट जस्तो थियो। एन्ड यदि तपाईँहरूले इन्टिमेट मोमेन्ट्सहरू स्पेन्ड गर्नुभएको थिएन भने एकदमै इन्टिमेट हुन चाहनुहुन्छ, तपाईँसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, तपाईँलाई आफ्नो माया सो गर्न चाहनुहुन्छ। एन्ड उहाँले आफूमा वर्क गरिरहनु भएको छ, आफ्नो हिलिङमा वर्क गरिरहनु भएको छ, आफ्नो ग्रोथमा फोकस गरिरहनु भएको छ। त्यसैले उहाँले तपाईँलाई पनि बुझिराख्नु भएको छ, यो कनेक्सनलाई पनि बुझिराख्नु भएको छ है। एन्ड उहाँलाई थाहा छ कि पास्टमा उहाँले जतिको एफर्ट्स हाल्नुपर्ने थियो उहाँले हाल्नु भएन, तर अहिले चाहिँ एकदमै तपाईँको केयर गर्न चाहनुहुन्छ, यो कनेक्सनमा एफर्ट्स हाल्न चाहनुहुन्छ। किनभने उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि जब उहाँले तपाईँमा एफर्ट्स हाल्नुहुन्छ, तपाईँलाई माया सो गर्नुहुन्छ, तपाईँलाई लभड फिल गराउनुहुन्छ, तब उहाँ आफू पनि एकदमै ह्याप्पी फिल गर्नुहुन्छ, उहाँको लाइफमा पनि एकदमै अबन्डेन्स आउँछ जस्तो चाहिँ उहाँलाई एकदमै फिल भइरहेको छ। उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको पर्पस भनेको नै तपाईँलाई माया दिने, यो कनेक्सनलाई राम्रो बनाउने जस्तो उहाँलाई फिल हुन्छ है। सो उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ उहाँको लाइफमा हुँदाखेरि उहाँको लाइफ एकदमै अबन्डेन्ट हुन्छ, उहाँ आफू एकदमै ह्याप्पी फिल गर्नुहुन्छ, एकदमै पिस फिल गर्नुहुन्छ। तपाईँ नहुँदाखेरि उहाँको लाइफ एकदमै मेस्डअप हुन्छ, एकदमै क्लाउडेड हुन्छ जस्तो उहाँलाई एकदमै फिल भइरहेको छ। ओके, सो उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि जब उहाँले तपाईँलाई माया दिनुहुन्छ, तपाईँलाई केयर दिनुहुन्छ, तपाईँलाई लभड फिल गराउनुहुन्छ, तब उहाँ आफै पनि एकदमै ह्याप्पी फिल गर्नुहुन्छ जस्तो उहाँलाई एकदमै फिल हुन्छ है। एन्ड उहाँले चाहिँ एकदमै तपाईँको फर्गिभनेस चाहिरहनु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँले एकदमै धेरै गल्तीहरू गर्नुभएको छ पास्टमा, एकदमै इमच्योर एक्ट गर्नुभएको छ पास्टमा। एन्ड तपाईँले उहाँलाई धेरैचोटि लाइक फर्गिभ पनि गर्नुभएको छ, आफ्नो गल्तीहरू, सरी, उहाँको गल्तीहरू तपाईँले एकदमै नेग्लेक्ट पनि गर्नुभएको छ भन्ने कुराहरू उहाँलाई थाहा छ। तर अहिले चाहिँ उहाँले लाइक मनबाट नै सरी भन्न चाहनुहुन्छ, फर्गिभनेस चाहनुहुन्छ। एन्ड सरी मात्रै भन्ने होइन कि त्यो चेन्ज्ड बिहेभियरको साथ उहाँ आउन चाहनुहुन्छ। ओके, किनभने मान्छेले यदि सरी भनिराखेको छ तर बिहेभियरमा चाहिँ केही चेन्ज छैन भने त्यो सरी सरी नै हुँदैन, त्यो त म्यानिपुलेसनको एउटा वे मात्रै हो। एन्ड सायद तपाईँको पर्सनले आउट अफ इमेच्योरिटी पास्टमा चाहिँ एकदमै लाइक सरी मात्रै भनिरहनु भएको थियो, चान्स मात्रै मागिरहनु भएको थियो, तर सायद बिहेभियरमा चाहिँ केही चेन्ज ल्याइरहनु भएको थिएन। तर अहिले चाहिँ एकदमै मनले नै सरी भन्न चाहनुहुन्छ, आफ्नो चेन्ज बिहेभियर देखाउन चाहनुहुन्छ एन्ड आफैले रियलाइज गरिरहनु भएको छ कि उहाँले गल्ती गर्नुभयो, आफैले रियलाइज गरिरहनु भएको छ कि यो कनेक्सन उहाँको लागि कति इम्पोर्टेन्ट छ, कतिको स्पेसल छ भनेर। सो उहाँमा चाहिँ एकदमै स्पिरिचुअल ग्रोथ आइरहेको छ एन्ड तपाईँहरूको कनेक्सन एकदमै अलाइनमेन्टमा पनि आइरहेको छ है। सो जे पनि प्लानेटरी इस्युजहरू थियो तपाईँहरूको बिचमा या त जे पनि प्रब्लम्सहरू थियो, अहिले त्यो हटिरहेको छ एन्ड तपाईँहरूको दुवैजनाको एकदमै स्पिरिचुअल ग्रोथ आइरहेको छ। एन्ड तपाईँहरूको स्पिरिचुअल कनेक्सन हो, जे पनि कनेक्सन हो तपाईँहरूको बिचमा, जुन चाहिँ यो सेपरेसन छ त्यो सेपरेसन चाहिँ फरएभरको लागि होइन है। यो सेपरेसन भनेको नै तपाईँहरूमा चेन्ज आओस्, तपाईँहरूमा ग्रोथ आओस्, तपाईँहरूले आफ्नो भ्याल्यु सिकोस्, आफ्नो टक्सिक ट्रेट्सहरूमा वर्क गरोस् भनेर यो सेपरेसन भएको हो। सो तपाईँहरू दुवैजनामा ग्रोथ भइरहेको छ, त्यसैले तपाईँहरूको रियुनियन पनि एकदमै क्लोज छ एन्ड युनिभर्सले तपाईँहरूको कनेक्सनलाई एकदमै प्रोटेक्ट पनि गरिरहेको छ, गाइड पनि गरिरहेको छ, किनभने तपाईँहरू दुवैजनाले एकअर्कालाई चाहेर पनि बिर्सिन सकिरहनु भएको छैन, किनभने तपाईँहरू लाइफ लङको लागि साथ आउन लेखिएको छ। ओके, सो यो सेपरेसन भनेको नराम्रो कुरा हुँदै होइन, तपाईँले आफ्नो पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो। यदि तपाईँलाई यो सेपरेसन एकदमै नराम्रो लागिरहेको छ, तपाईँ एकदमै पेनमा हुनुहुन्छ भने you need healing है, किनभने यो सेपरेसन भनेको नराम्रो हुँदै होइन। यो सेपरेसन भनेको तपाईँहरूले आफूमा वर्क गरोस्, आफूलाई बुझोस्, तपाईँहरूको इन्डिभिजुअल ग्रोथ होस्, इन्डिभिजुअल हिलिङ होस्, किनभने जब तपाईँहरू हेल्दी हुनुहुन्छ, आफूभित्र हेल्दी फिल गर्नुहुन्छ, आफूभित्र ह्याप्पी फिल गर्नुहुन्छ, तब तपाईँहरूले एकअर्कालाई अझै राम्रोसित बुझ्नुहुन्छ, एकअर्कालाई लिएर अझै तपाईँहरूमा अन्डरस्ट्यान्डिङ आउँछ, कम्प्यासन आउँछ। सो त्यो कारणले गर्दाखेरि मात्रै तपाईँहरूको बिचमा यो सेपरेसन भएको हो। सो यदि तपाईँहरूले यो सेपरेसनलाई नराम्रो वेमा हेरिरहनु भएको छ भने चाहिँ नहेर्नुहोस् नराम्रो वेमा, किनभने जे पनि तपाईँहरूको बिचमा यो सेपरेसन छ, प्रब्लम्सहरू छ, सब टेम्पररी हो एन्ड यो कनेक्सनमा अलरेडी धेरै ग्रोथ आइसक्यो, धेरै पोजिटिभ चेन्जेसहरू आइसक्यो, तपाईँहरूमै धेरै पोजिटिभ चेन्जेसहरू आइसक्यो। So keep going, keep moving forward, किनभने तपाईँहरूको रिकन्सिलिएसन, तपाईँहरूको रियुनियन एकदमै क्लोज छ है। सो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ एन्ड हेरौँ। ओके, तपाईँहरू दुवैजनाको एउटै विस छ एन्ड त्यो विस भनेको नै एउटा फ्यामिली तपाईँहरूको साथमा होस्, तपाईँहरूको म्यारेज होस्, तपाईँहरूको स्टेबिलिटी होस्, कनेक्सनमा ब्यालेन्स आओस्, कनेक्सनमा प्रस्पेरिटी आओस् भनेर तपाईँहरूको दुवैजनाको एउटै विस छ, एउटै डिजायर छ। एन्ड तपाईँको पर्सनले तपाईँलाई एकदमै ब्युटिफुल इनसाइड एन्ड आउट देख्नुहुन्छ एन्ड जति तपाईँ आफूभित्र पिसफुल फिल गर्नुहुन्छ त्यति नै राम्रोसित तपाईँले यो कनेक्सनमा ब्लेसिङ्सहरू पनि अट्र्याक्ट गर्नुहुन्छ, किनभने मोस्ट अफ the things तपाईँमा डिपेन्डेन्ट छ है। तपाईँको पर्सनले त तपाईँको पाथ मात्रै फलो गरिरहनु भएको छ, किनभने तपाईँ डिभाइन फेमिनिन हुनुहुन्छ एन्ड जेन्डरमा नजानुहोस्, ओके, जेन्डरमा नजानुहोस्, तर तपाईँ अझै स्पिरिचुअल हुनुहुन्छ, त्यसैले तपाईँलाई अझै नलेज छ यो कनेक्सनलाई लिएर, तपाईँले पाइरहनु भएको छ गाइडेन्स युनिभर्सबाट। सो तपाईँ आफ्नो जर्नीमा फोकस गर्नुहोस्, तपाईँको पर्सनले तपाईँको पाथलाई फलो गर्नुहुन्छ। ओके, एन्ड तपाईँको पर्सनले एकदमै फ्यान्टेसाइज गरिरहनु भएको छ एन्ड आफ्नो बाउन्ड्रिजहरू एकदमै सेट गरिरहनु भएको छ है। अहिले लाइक I said, उहाँले खासै कसैसँग पनि लाइक कुरा गरिरहनु भएको छैन, एकदमै आफूसँग टाइम स्पेन्ड गरिरहनु भएको छ एन्ड तपाईँको थट्सले चाहिँ उहाँलाई कहिले पनि छोड्दैन। उहाँले आफूलाई डिस्ट्र्याक्ट गर्न खोजे पनि, तपाईँको बारेमा नसोच्न खोजे पनि It's impossible है। एन्ड उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले उहाँमा केही जादु गर्नुभएको छ जस्तो फिल हुन्छ, किनभने कन्सटेन्टली तपाईँको बारेमा सोच्नुहुन्छ, कन्सटेन्टली तपाईँलाई मेनिफेस्ट गर्नुहुन्छ। आफूलाई डिस्ट्र्याक्ट गर्न खोज्दाखेरि पनि, तपाईँको बारेमा नसोच्न खोज्दाखेरि पनि झन् तपाईँको बारेमा सोच्नुहुन्छ है। सो नोइङली अननोइङली तपाईँहरू दुवैजनाले एकअर्कालाई मेनिफेस्ट गरिरहनु भएको छ एन्ड यो कनेक्सनमा एकदमै हिलिङ आइरहेको छ। सो जसरी तपाईँ अगाडि बढ्नुहुन्छ, जति तपाईँ आफ्नो लाइफ हिल गर्नुहुन्छ, त्यति नै यो कनेक्सनमा पनि हिलिङ आउँछ। ओके, तपाईँको पर्सनले चाहिँ पास्टलाई पछाडि छोड्न चाहनुहुन्छ। जे जे कुराहरूले उहाँले तपाईँ तर्फ आउनबाट रोकिराखेको छ, त्यो सब कुराहरूलाई let go गरेर तपाईँतर्फ अगाडि बढ्न चाहनुहुन्छ। यो कनेक्सनमा ग्रोथ चाहनुहुन्छ, यो कनेक्सनमा हिलिङ ल्याउन चाहनुहुन्छ। एन्ड जब तपाईँको पर्सन तपाईँबाट टाढा हुनुभएको थियो, तब उहाँ ह्याप्पी हुनुहुँदैन थियो है। सो उहाँले जे पनि डिसिजन लिनुभयो तपाईँलाई छोडेर जाने, उहाँले चाहिँ एकदमै मजबुरीमा लिनुभएको थियो, किनभने जब उहाँ तपाईँबाट टाढा भइरहनु भएको थियो, तब उहाँ पनि ह्याप्पी फिल गरिरहनु भएको थिएन। तर उहाँको कुनै मजबुरी हुनसक्छ, अब त्यो जे पनि हुनसक्छ, सबको लागि डिफ्रेन्ट हुन्छ है। सो एन्ड यो तपाईँहरूको बिचमा जे पनि सेपरेसन थियो, यो चाहिँ डिभाइनली गाइडेड पनि थियो है, किनभने तपाईँहरू दुवैजना पास्टमा कमिटमेन्टको लागि रेडी हुनु हुँदैन थियो। तपाईँहरू दुवैजनालाई आफ्नो हिलिङमा फोकस गर्नुपर्ने जरुरत थियो, आफ्नो ग्रोथमा फोकस गर्नुपर्ने जरुरत थियो। सो इन अ वे यो कनेक्सन डिभाइनली गाइडेड पनि छ, डिभाइनली टाइम्ड पनि छ, डिभाइनली प्लान्ड पनि छ। सो कति कुराहरू तपाईँहरूको हातमा थिएन, तपाईँहरूको कन्ट्रोलमा पनि थिएन, तपाईँको पर्सनको कन्ट्रोलमा पनि थिएन है। सो उहाँ तपाईँबाट जब जानुभयो, त्यो चाहिँ उहाँको मजबुरी थियो, उहाँले चाहेर गर्नुभएको होइन। अब त्यो जे रिजन पनि थियो। ओके, यो सेपरेसनमा उहाँ पनि ह्याप्पी हुनु हुँदैन, तर उहाँलाई थाहा छ कि अहिले उहाँले तपाईँलाई टाइम दिन सक्नु हुँदैन, उहाँले तपाईँलाई त्यो माया दिन सक्नु हुँदैन, किनभने उहाँको आफ्नै लाइफ एकदमै गडबड चलिरहेको छ, केही पनि ठिक चलिरहेको छैन, करियरमा केही ठिक चलिरहेको छैन, फाइनेन्सेसमा केही ठिक चलिरहेको छैन, फ्यामिली इस्युजहरू भइरहेको हुनसक्छ। सो एकदमै मेस्डअप छ उहाँको लाइफ, तर आफ्नो फ्युचरमा चाहिँ तपाईँलाई नै इमेजिन गर्नुहुन्छ, तपाईँलाई नै एन्भिजन गर्नुहुन्छ। एन्ड तपाईँको पर्सनको अगेन तपाईँको पर्सनको लाइफमा एकदमै ट्रान्सफर्मेसन आइरहेको छ, एकदमै ग्रोथ भइरहेको छ। एन्ड यो सेपरेसनमा चाहिँ उहाँको फिलिङ्सहरू तपाईँको लागि झन् स्ट्रङ, झन् इन्टेन्स भएर गएको छ है। सो डेफिनेटली तपाईँको पर्सनले यो कनेक्सन ठिक गर्न चाहनुहुन्छ, यो कनेक्सनमा माया ल्याउन चाहनुहुन्छ। तपाईँहरूको बिचमा अनकन्फेस्ड फिलिङ्स थियो, तपाईँको पर्सन इमोसन्सहरूबाट भागिरहनु भएको थियो भने तपाईँको पर्सन आउनुहुन्छ, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुहुन्छ एन्ड डेफिनेटली तपाईँहरूको रिकन्सिलिएसन हुन्छ है। एन्ड मैले जहिले पनि भन्छु, रिकन्सिलिएसन चाहिँ जब तपाईँले लिस्ट एक्सपेक्ट गरिरहनु भएको हुन्छ, जब तपाईँलाई आइडिया नै हुँदैन तपाईँको पर्सन आइराख्नु भएको छ, जब तपाईँ आफ्नै लाइफ इन्जोय गरेर बसिरहनु भएको हुन्छ, तब अनएक्सपेक्टेडली तपाईँको पर्सन आउनुहुन्छ, तपाईँहरूको बिचमा रिकन्सिलिएसन हुन्छ। ओके, सो चिन्ता गर्नुपर्ने केही पनि जरुरत छैन तपाईँलाई। जस्ट आफ्नो जर्नीमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्। I know भनेको जस्तो सजिलो हुँदैन, त्यही पनि ट्रस्ट the process, किनभने यदि तपाईँले यो भिडियो देखिरहनु भएको छ भने तपाईँले एउटा कारणले नै देखिरहनु भएको छ। अब भगवान्ले नै, युनिभर्सले नै आएर तपाईँलाई भन्नेवाला छैन, तपाईँलाई गाइड गर्नेवाला छैन, त्यसैले तपाईँले यो भिडियो देखिरहनु भएको छ। सो मैले जे पनि भनिराखेको छु त्यो मैले भनिराखेको भनेर नसोच्नुहोस्, युनिभर्सले तपाईँलाई गाइड गरिराखेको भनेर सोच्नुहोस्। ओके, सो डेफिनेटली तपाईँहरूको रिकन्सिलिएसन हुन्छ। ओके, एन्ड एकदमै फन टाइम्स आउँछ तपाईँहरूको कनेक्सनमा, एकदमै ह्याप्पिनेस आउँछ, एकदमै अबन्डेन्स आउँछ एन्ड सब कुरा ठिक हुन्छ तपाईँहरूको कनेक्सनमा। जे पनि मिसअन्डरस्ट्यान्डिङ्स थियो, जे पनि डाउट्स थियो, जे पनि फियर्सहरू थियो, त्यो सब क्लियर हुन्छ है। सो वरी नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, आफ्नो जर्नीमा, आफ्नो युनिभर्समा, आफ्नो भगवान्मा ट्रस्ट गर्नुहोस् एन्ड पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्दै जानुहोस्, आफ्नो जर्नीमा फोकस गर्दै जानुहोस्।
Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि रिडिङ इन्जोय गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.